दुवै सदनहरूमा हाम्रा माननीय सांसदहरूले हामी जनतामा पनि सडकमा पनि नीति सिद्धान्तका आधारमा जनतालाई प्रशिक्षित गर्नेछौँ। मलाई के विश्वास छ भने जनतालाई हामीले यो विज्ञान, हामीले पास गरेको विज्ञान बुझाउन सक्यौँ, विचारको पकडमा जनतालाई ल्याउन सक्यौँ भने 3 करोड जनता भौतिक शक्तिमा रूपान्तरण हुनेछ। आफ्ना कार्यकर्तालाई चाहिँ रेक्टर आदि आदि भर्ना गर्नका लागि दबाब दिएको छ। कतिसम्म भनौँ न कायर छ यो सरकार। यो सरकारको प्रधानमन्त्री कतिसम्म कायर छन् भने त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक त्रिभुवन विश्वविद्यालयको त्यो भव्य कार्यकक्षमा हुनुपर्छ। फेरि भने नि नेपाली जनताको समाजवाद लागू गर्ने त्यो सपना पुरा गर्नका लागि एउटा शक्तिशाली आधार बन्दै हामी अगाडि जानेछौँ। यो सरकारको बारेमा मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। वास्तवमा डे वानदेखि जसले सुशासनका लागि काम गर्छ त्यसलाई निकाल्नका लागि कोसिस भइरहेको छ। मैले नाम भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। केशरजङ बराल हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो अध्यक्षले नेतृत्व गरेको सरकारले सिंहदरबार त शासन गर्ने ठाउँ हो, शासकहरूको बारेमा छलफल गर्ने कुरा हो, त्यहाँ बौद्धिक छलफल हुँदैन। किन उहाँ त्यहाँ जानु भएन? किन जानु भएन? उहाँको मोटर थिएन कि किन थिएन? के कारण छ? यस्ता प्रश्नमा गहिराईपूर्वक हामीले खोजौँ। एक मात्र कारण के भने उहाँ बौद्धिक बहसबाट पनि भाग्न चाहनुहुन्छ। उहाँ सबैतिरबाट भागिराख्नु भएको छ। भागेर कहाँ जाने? मैले यही जोड्न चाहन्छु, उहाँ त भागिराख्नु भएको छ, एक दिन पुरै चाहिँ उहाँ ढल्नु पनि हुन्छ, यो सरकार पनि ढल्छ भनेर हामी खुसी हुने बेला छैन। हामीले अझ बढी मेहनत, अझ बढी परिश्रम, अझ बढी चाहिँ खोज अनुसन्धान गर्नुपर्छ र जनतालाई विचार सम्प्रेषण गरिरहनुपर्छ। मैले सुरुमै भने स्वतः बनाउँछ। हामीले तथ्यमा, तथ्याङ्कमा आधारित भएर विज्ञानलाई चाहिँ आत्मसात गरेर हामीले समाचार लेख्ने सम्प्रेषण गऱ्यौँ भने विज्ञानको अगाडि सबैले घुँडा टेक्नै पर्छ। विज्ञानको अगाडि कसैले टेक लिन्छ भने ऊ आफै धुलीसात हुनेछ। र यो देशलाई निकास दिनका लागि हामी बृहत वामपन्थी एकीकरणको चाहिँ घनीभूत तयारीमा छौँ। किनभने कोही मान्छेहरू भन्ने गर्छन्, तपाईँहरूले सुन्नुभएको होला, वामपन्थी एकीकरणले न देश चल्छ न सरकार चल्छ भन्छन्। म भन्छु वामपन्थी एकीकरणले देश पनि चल्छ, सरकार पनि चल्छ। किनभने यो देशमा जब जब सङ्कट पर्छ, जब जब राष्ट्रियताको सवालमा कालो बादल मडारिन्छ, कम्युनिस्टहरूले नै अग्र मोर्चाका लागि मोर्चामा रहेर बलिदान गर्न तयार भएका छन्। अब पनि हामी बलिदानका लागि तयार छौँ। र फेरि मेरो अर्को कुरा के छ त भन्दाखेरि वास्तवमा यो देशको रक्षा गर्नका लागि हामीले विचारलाई, सिद्धान्तलाई धेरै राम्रोसित बुझ्ने र जनतालाई सम्प्रेषण गर्ने यस्तो पहल कदमी लिनुपर्ने ठाउँमा हामी छौँ। तपाईँहरूले त्यो दिशातिर लाग्नका लागि फेरि म जोड दिन्छु, हामी अन्तत फेरि राजनीति नै हुन्छ केन्द्रमा। पोलिटिकल रिसर्च, तपाईँहरूका आफ्ना रिसर्चका शाखाहरू होलान्, मलाई त्यसको बारेमा पनि थाहा छ। जलवायु परिवर्तनको होला, कसैको कसैको चाहिँ शैक्षिक क्षेत्रमा होला, कसैको चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईँहरूको रिसर्च होला, तर केन्द्रमा चाहिँ राजनीति हुन्छ। राजनीति भनेको माओशास्त्र भनेर हामीले भनेका छौँ नि। त्यसकारण पोलिटिकल रिसर्च आफ्नो विधाको रिसर्चका आधारमा तथ्य र तथ्याङ्क सहित तपाईँहरूले प्रस्तुत गरेको समाचारले जनताको मन छुओस्, जनताको मन छुओस्। तपाईँहरूका प्रचारहरू आकर्षक हुन्, तपाईँहरूको प्रचार नवीनता प्रिय होस्। हिजैको कुरा हामी अलिकति के हुन्छौँ भने हामी राजनीतिक नेताहरू पनि अरू पनि तपाईँहरूले विचार गर्नुभयो भने अतीतमुखी के जानेकै छ, बुझेकै छ। त्यति बेर मात्रै हामीलाई जान्नुपर्छ भन्ने थाहा हुन्छ जति बेर हामी जान्न लाग्छौँ। अध्ययन गरेपछि थाहा हुन्छ कि मेरो अध्ययन कति कम छ, अनि अध्ययन गरेपछि मात्रै थाहा हुन्छ कि मैले कति धेरै अध्ययन गर्नुपर्छ भनेर। त्यसकारण म भन्छु अध्ययन, अभ्यास, फेरि पनि अध्ययन, फेरि पनि अभ्यास। यो पत्रकारिता क्षेत्र दुनियाँको सबैभन्दा चुनौतीपूर्ण क्षेत्र हो। तपाईँहरूलाई धेरै ठुला जटिलताहरू छन्, धम्की छन्, दबाब छन्।
विचार गर्नुहोस्, हामी धरतीमा जन्मेको मूल्य र मान्यता आदर्शका लागि हो। हामी बाँचेका छौँ आदर्शका लागि। भोलि मर्न परे नि हाँसी हाँसी हामी मर्नेछौँ आदर्शका लागि। हाम्रो नैतिक उच्चता, त्यसै गरी चरित्र बलका आधारमा एक दिन सबै सबै पराजित हुनेछन्, हामी फेरि अगाडि जानेछौँ। यो कुरा साँचो हो कि नेकपा माओवादी केन्द्रको हकमा हामी केही समय बरालिएका हौँ, अल्मलिएका हौँ, हाम्रो वर्गलाई हामीले व्यवस्था गरेको हो। तर प्रिय पत्रकार मित्रहरू, म के विश्वास दिलाउन चाहन्छु भने तर्कका आधारमा, तथ्यका आधारमा आवाज उठाउनु हुनेछ मात्रै हो। सातैवटा प्रदेशमा हामीले आवाज उठाउनेछौँ, त्यति मात्रै हो होइन। हामी जनतामा पनि, सडकमा पनि, सदन सडक सबैतिर हामी चाहिँ अब केन्द्रीय समितिले पास गरेका विचार, नीति, सिद्धान्तका आधारमा जनतालाई प्रशिक्षित गर्नेछौँ। मलाई के विश्वास छ भने जनतालाई हामीले यो विज्ञान, हामीले पास गरेको विज्ञान बुझाउन सक्यौँ, विचारको पकडमा जनतालाई ल्याउन सक्यौँ भने 3 करोड जनता भौतिक शक्तिमा रूपान्तरण हुनेछ। त्यसो भइसकेपछि फेरि मैले भने नि, नेपाली जनताको समाजवाद लागू गर्ने त्यो सपना पुरा गर्नका लागि एउटा शक्तिशाली आधार बन्दै हामी अगाडि जानेछौँ। यो सरकारको बारेमा मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। वास्तवमा डे वानदेखि जसले सुशासनका लागि काम गर्छ त्यसलाई निकाल्नका लागि कोसिस भइरहेको छ। मैले नाम भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, कुलमान घिसिङ, केशरजङ बराल हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो अध्यक्षले नेतृत्व गरेको सरकारले मेरिटोक्रेसीको आधारमा नियुक्ति गरेको, प्रतिस्पर्धाको आधारमा नियुक्ति गरेको केशरजङ बराललाई वास्तवमा अहिले यो मङ्सिरको 26 गतेदेखि कार्यालयमा पस्न दिएको छैन। कसले भन्दाखेरि प्रधानमन्त्रीको पार्टीको जनवर्गीय सङ्गठन अखिलका विद्यार्थीहरूले चाहिँ पस्न दिएका छैनन्। योभन्दा ठुलो बदमासी, अर्थात् मैले यसो भन्न खोजेको कि तपाईँहरूलाई थाहा छ, त्रिभुवन विश्वविद्यालय भनेको हाम्रो देशको इज्जत र प्रतिष्ठा गरिमाको चाहिँ धरोहर हो, आस्थाको धरोहर हो। कुनै पनि देशको शैक्षिक प्रतिष्ठान त्यति उच्च हुन्छ, जहाँ शैक्षिक विकास हुन्छ त्यहाँ उन्नतिका सबै ढोकाहरू खुल्छन्। त्यस्तो त्रिभुवन विश्वविद्यालय तपाईँहरूलाई थाहा छ, संसारभरि त्यसको प्रसिद्धि थियो। दक्षिण एसियामा त त्यो केही विश्वविद्यालयहरूमा पर्थ्यो, आज त्यसको साख गिर्दै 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 गएर बदनाम भएको छ। त्यसका जग्गाहरू सबैले खाइरहेका छन्। त्यस्तो स्थितिमा केशरजङ बराललाई निकाल्नका लागि दबाब दिएको छ। आफ्ना कार्यकर्तालाई चाहिँ रेक्टर आदि आदि भर्ना गर्नका लागि दबाब दिएको छ। त्यति मात्रै हो र तपाईँहरूले सुन्नुभएको छ कतिसम्म भनौँ न कायर छ यो सरकार। यो सरकारको प्रधानमन्त्री कतिसम्म कायर छन् भने त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक त्रिभुवन विश्वविद्यालयको त्यो भव्य कार्यकक्षमा हुनुपर्छ। त्यहाँ मात्रै बौद्धिक बहस, त्यहाँ मात्रै प्राज्ञिक बहस हुन सक्छ। तर वर्तमान प्रधानमन्त्रीले के गर्नुभयो भने वास्तवमा सिंहदरबारमा चाहिँ सिनेटको बैठक बोलाउनु भयो। सिंहदरबार त शासन गर्ने ठाउँ हो, प्रशासकहरूको बारेमा छलफल गर्ने कुरा हो, त्यहाँ बौद्धिक छलफल हुँदैन। किन उहाँ त्यहाँ जानु भएन? किन जानु भएन? उहाँको मोटर थिएन कि? किन थिएन? के कारण छ? यस्ता प्रश्नमा गहिराईपूर्वक हामीले खोजौँ। एकमात्र कारण के भने उहाँ बौद्धिक बहसबाट पनि भाग्न चाहनुहुन्छ। उहाँ सबैतिरबाट भागिराख्नु भएको छ। भागेर कहाँ जाने? फेरि मैले यही जोड्न चाहन्छु, उहाँ त भागिराख्नु भएको छ, एक दिन पुरै चाहिँ उहाँ ढल्नु पनि हुन्छ, यो सरकार पनि ढल्छ भनेर हामी खुसी हुने बेला छैन। हामीले अझ बढी मेहनत, अझ बढी परिश्रम, अझ बढी चाहिँ खोज अनुसन्धान गर्नुपर्छ र जनतालाई विचार सम्प्रेषण गरिरहनुपर्छ। मैले सुरुमै भने समाजवादी विचारको प्रचार गर्नुपर्छ। प्रिय पत्रकार मित्रहरू, म फेरि जोड दिएर भन्छु कि हाम्रा शब्दहरू दुश्मनका लागि अथवा देश विरोधी भ्रष्टाचारीहरूका लागि चाहिँ काँडा जस्तो, तीर जस्तो गएर चाहिँ हृदयमा चाहिँ त्यो गाडियोस्। शब्दको तागत कति छ भन्ने कुरा त मैले तपाईँहरूलाई भनिरहनै पर्दैन। एक दिनमा एक जुगमा आउँछ उलट पुलट भन्ने गीत सधैँभरि त्यसले ऊर्जा दिइरहन्छ गोपाल प्रसाद रिमालको। मैले अघि नै चाहिँ धेरै विश्वविख्यात साहित्यकारहरूका कुरा पनि गरेँ। भनेपछि अब म यो सामान्य मैले दिशानिर्देश मात्रै गरेको छु। यो सरकारको बदमासीको बारेमा, यो सरकारले चाहिँ बिचौलियाहरूलाई, माफियाहरूलाई, दलाल पुँजीपतिहरूलाई संरक्षण गरेको कुरामा मात्रै पनि 3-4 घन्टा बहस गर्न सकिन्छ। सेवा प्रवाह नगरेर चाहिँ उल्टो सुशासनमा लाग्नेहरूलाई दुःख दिएको कुरामा पनि चाहिँ धेरै बहस गर्न सकिन्छ। र दिनदिनै नयाँ नयाँ घटनाक्रमहरू आइरहेका छन् र यो घटनाक्रमहरूमा सरकार बेखबर छ। र अहिले त झन् यो किन गरिएको त भन्दाखेरि यी सबै मैले जे जे भने नि त्यो भनेपछि अब त घेराबन्दीमा परेको छ। अब जनताको मुख थुन्नु पर्यो। नेपाल आमाका दसौँ हजार सर्वोत्तम छोराछोरीले बलिदान गरेर प्राप्त गरेको व्यवस्था र 72 सालमा जारी गरेको संविधानको मर्म र भावना विपरीत अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्न बहाना के बनाइएको छ भने राष्ट्रियता अखण्डता। त्यो राम्रोसित भित्र पस्नुहोस् है। त्यो राष्ट्रियता सार्वभौमता भनेपछि जनतालाई भ्रम पार्न सकिन्छ भन्ने कुरा गरेको हो, त्यहाँ नियत अर्कै छ। अझ तपाईँहरू पस्नु न, मेरो कुरालाई तपाईँहरूले आफ्नै ब्रह्मले आफ्नै दिल दिमागले खोज्नुहोस्, सही हो कि गलत बुझ्नुहोस्। र त्यो त्यस्तो बदनियतपूर्ण ढङ्गले ल्याइएको छ। र म फेरि दोहोऱ्याएर भन्छु, होइन भनेको कुरा, यो सामाजिक सद्भावहरू खलबलिएका छन् यो सामाजिक सञ्जालले गर्दा, यो कुरा साँचो हो। त्यसलाई नियमन गर्नका लागि त बृहत बहस गर्नुपर्छ। यहाँ चाहिँ भनौँ न प्रेस सेन्टर देशको जबरजस्त सङ्गठनको रूपमा विकास भइरहेको छ। र मैले सुनिराखेको चाहिँ नेपाल पत्रकार महासङ्घको महासचिवले पनि विज्ञप्ति निकालेको छ, उनीहरूसित पनि कुरा गरेको छैन। एकदम फास्ट ट्र्याकमा चाहिँ पास गर्ने भनेर आइरहेको छ। जति जति सरकार कमजोर हुँदै जान्छ त्यति त्यति उसले तानाशाहीकरण गर्दै जान्छ। जति जति सरकार कमजोर हुँदै जान्छ ऊ निरङ्कुश हुँदै गर्छ। दुनियाँका सबै निरङ्कुश शासकहरूले के गर्छन् भने पहल कदमी लिन नसकेपछि, जनताका काम गर्न नसकेपछि, जनताको घेराबन्दीमा परिसकेपछि उनीहरूले झन् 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 अधिनायकवादी कामहरू गर्छन्, झन् झन् निरङ्कुशतातिर जाने गर्छन्। हो, यो सरकारको त्यस्तै भइरहेको छ, अधोगतितिर गइरहेको छ सरकार। र फेरि म अन्तिममा तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने, के भन्न चाहन्छु त भन्दाखेरि, यो आज म धेरै खुसी पनि छु, उत्साहित पनि छु, मेरो आत्मविश्वास निकै बढेको पनि छ। किनभने तपाईँहरूमा जुन उत्साह, उमङ्ग, जुन चाहिँ एउटा खुसी मैले देखिरहेको छु र यसरी तपाईँहरूले चाहिँ यसमा सहभागिता जनाउनु भएको छ, यो धेरै नै खुसीको कुरा हो, धेरै नै महत्त्वपूर्ण खुसी मात्रै होइन, यसले एउटा जबरजस्त आधार के तयार पार्दैछ भने यो प्रतिष्ठानले आफ्ना कामहरू अघि नै पनि ती पूर्ववक्ता साथीहरूले, उद्घोषकले नि भन्नुभएको छ, हामी त कामकाजी पत्रकारहरू हो, यो चाहिँ प्रतिष्ठान प्रदेश त कामकाजी हो, हामीलाई काम गर्नुपर्छ, हामीलाई धेरै समय छलफल बहस गरेर चाहिँ बिताउने छुट छैन, त्यो सुविधा छैन भन्नुभएको थियो। तपाईँहरूका कुरासित म पुरै सहमत मात्रै होइन, त्यो कुरासित म चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। र म फेरि भन्छु, ठुलो आँधी तुफान आउँदैछ देशमा, भयानक ठुलो विपदको चपेटामा देश पर्दैछ। देश र जनतालाई त्यो भयानक विपदबाट चाहिँ पार लाउनका लागि एउटै मात्रै कुरा के छ भने विचार, फेरि पनि विचार। त्यो विचारका आधारमा समाजवादी विचारधाराको जोरदार प्रचार र सहीका पक्षमा तपाईहरूको कलम निरन्तर चलिरहोस्, सत्यका पक्षमा निरन्तर चलिरहोस्।
खोज अनुसन्धान। प्रिय मित्रहरू, म जोड दिएर के भन्छु भने विचार नगरिकन गरेको अध्ययनले लथालिङ्ग र गडबडी गर्छ र अध्ययनै नगरेको कुरा चाहिँ गफाडी बनाउँछ, स्वतै बनाउँछ। हामीले तथ्यमा, तथ्याङ्कमा आधारित भएर विज्ञानलाई चाहिँ आत्मसात गरेर हामीले समाचार लेख्ने सम्प्रेषण गर्यौँ भने विज्ञानको अगाडि सबैले घुँडा टेक्नै पर्छ। विज्ञानको अगाडि कसैले टेक लिन्छ भने ऊ आफै धुलिसात हुनेछ। र यो देशलाई निकास दिनका लागि मैले यति कुरा गरेपछि अन्तिममा के भन्न चाहन्छु भने हामी बृहत वामपन्थी एकीकरणको चाहिँ घनीभूत तयारीमा छौँ। किनभने कोही मान्छेहरू भन्ने गर्छन्, तपाईँहरूले सुन्नुभएको होला, वामपन्थी एकीकरणले न देश चल्छ न सरकार चल्छ भन्छन्। म भन्छु वामपन्थी एकीकरणले देश पनि चल्छ, सरकार पनि चल्छ। किनभने यो देशमा जब जब सङ्कट पर्छ, जब जब राष्ट्रियताको सवालमा कालो बादल मडारिन्छ, कम्युनिस्टहरूले नै अग्र मोर्चाका लागि मोर्चामा रहेर बलिदान गर्न तयार भएका छन्। अब पनि हामी बलिदानका लागि तयार छौँ। र फेरि मेरो अर्को कुरा के छ त भन्दाखेरि वास्तवमा यो देशको रक्षा गर्नका लागि हामीले विचारलाई, सिद्धान्तलाई धेरै राम्रोसित बुझ्ने र जनतालाई सम्प्रेषण गर्ने यस्तो पहल कदमी लिनुपर्ने ठाउँमा हामी छौँ। तपाईँहरूले त्यो दिशातिर लाग्नका लागि फेरि म जोड दिन्छु, हामी अन्तत फेरि राजनीति नै हुन्छ केन्द्रमा, पोलिटिकल रिसर्च, तपाईँहरूका आफ्ना रिसर्चका शाखाहरू होलान्, मलाई त्यसको बारेमा पनि थाहा छ, जलवायु परिवर्तनको होला, कसैको कसैको चाहिँ शैक्षिक क्षेत्रमा होला, कसैको चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईँहरूको रिसर्च होला, तर केन्द्रमा चाहिँ राजनीति हुन्छ। राजनीति भनेको माओशास्त्र भनेर हामीले भनेका छौँ नि। त्यसकारण पोलिटिकल रिसर्च र आफ्नो विधाको रिसर्चका आधारमा तथ्य र तथ्याङ्कसहित तपाईँहरूले प्रस्तुत गरेको समाचारले जनताको मन छुओस्, जनताको मन छुओस्। तपाईँहरूका प्रचारहरू आकर्षक हुन्, तपाईँहरूको प्रचार नवीनता प्रिय होस्। हिजैको कुरा हामी अलिकति के हुन्छौँ भने हामी राजनीतिक नेताहरू पनि अरू पनि तपाईँहरूले विचार गर्नुभयो भने अतीतमुखी के जानेकै छ, बुझेकै छ, त्यति बेर मात्रै हामीलाई जान्नुपर्छ भन्ने थाहा हुन्छ जति बेर हामी जान्न लाग्छौँ। अध्ययन गरेपछि थाहा हुन्छ कि मेरो अध्ययन कति कम छ, अनि अध्ययन गरेपछि मात्रै थाहा हुन्छ कि मैले कति धेरै अध्ययन गर्नुपर्छ भनेर। त्यसकारण म भन्छु अध्ययन, अभ्यास, फेरि पनि अध्ययन, फेरि पनि अभ्यास। यो पत्रकारिता क्षेत्र दुनियाँको सबैभन्दा चुनौतीपूर्ण क्षेत्र हो। तपाईँहरूलाई धेरै ठुला जटिलताहरू छन्, धम्की छन्, दबाब छन्। विचार गर्नुहोस्, हामी धरतीमा जन्मेको मूल्य र मान्यता आदर्शका लागि हो। हामी बाँचेका छौँ आदर्शका लागि। भोलि मर्न परे नि हाँसी हाँसी हामी मर्नेछौँ आदर्शका लागि। हाम्रो नैतिक उच्चता, त्यसै गरी चरित्र बलका आधारमा एक दिन सबै सबै पराजित हुनेछन्, हामी फेरि अगाडि जानेछौँ। यो कुरा साँचो हो कि नेकपा माओवादी केन्द्रको हकमा हामी केही समय बरालिएका हौँ, अल्मलिएका हौँ, हाम्रो वर्गलाई हामीले व्यवस्था गरेको हो। तर प्रिय पत्रकार मित्रहरू, म के विश्वास दिलाउन चाहन्छु भने एउटा महान दार्शनिकको भनाइ राखेर म यसलाई बिट मार्न चाहन्छु। चिल कहिलेकाहीँ सतहमा उड्छ, तर आवश्यक परेको बेलामा त्यो आकाशमा बेग मारेर उड्छ। माओवादी भनेको चिल हो, कुखुरा होइन, जसले पारीदेखि आँगनसम्म उडोस्। फेरि हामी चिल भएर उड्छौँ जनताका लागि र जस्तो सुकै यी चाहिँ जोखिम लिनु परे पनि हामी तयार हौँ, किनभने हामीले हिजो लिएरै आएको हो। अब म अन्तिममा तपाईँहरूलाई के भन्छु भने सारा तागत लगाएर तपाईँहरूको बुद्धि विवेक, फेरि भन्छु प्रिय पत्रकार मित्रहरू, सञ्चार माध्यमको चुरो कुरो भनेको दक्षता हो। फेरि पनि म जोड दिएर भन्छु तपाईँहरूलाई, पत्रकारहरूको चुरो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको दक्षता नै हो। यो दक्षतामा तपाईहरु पारङ्गत हुनुभयो भने तपाई यो धरतीमा स्वाभिमानीपूर्वक जीवनको अन्तिम घडीसम्म ठाडो शिर लाएर उभिरहनु सक्नुहुनेछ। जीवनको सार्थकता त्यहीँनिर हुन्छ। म फेरि अपिल गर्छु, सारा तागत लगाएर अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्छ। फेरि पनि तपाईहरुलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। लाल सलाम।